अहिले प्रभुको परमधाम सवारी भयो र विश्व ब्रह्माण्ड सारा सम्पूर्ण गण परमधाम सवारी भएको कारणले यो गर्दाखेरिमा यसमा कुनै प्रकारले परमधामको परमात्माको सवारीको लक्षण भएको खण्डमा यो कुरा सुन्नासाथ बडो अचम्म लाग्यो। लौ न मेरो हरि, लौ न मेरो मुरारी, परमधाम सवारी जुन प्रकारबाट निर्णय भयो, तर परमधामको विषयका लागि म एउटा प्रकारको प्रश्न गर्न चाहन्छु। कृष्ण भगवान कसरी परमधाम जानुभयो भन्दा, ए महाराज, माउ तलास्ने बचराहरू सरी बाछो नपाइकन माउ झैँ गरी प्रेमी प्रवासी कनकामिनी सरी म दर्शनार्थी प्रभुमा छु यो गरी। माउ हराएको बाछो जस्तो, बाछो हराएको माउ जस्तो, प्रेमी प्रवासी कामिनी नारी पुरुषसँग वियोग हुनु परे जस्तो, भगवानको मठ मन्दिरबाट भक्त छुटे जस्तो, यस्तो समस्या मलाई भइराखेको छ। यसैले दयाको सागर हजुरलाई कोटि प्रणाम छ, हजुरलाई बारम्बार दण्डवत प्रणाम, रक्षा गरी बक्सुनु पर्यो। हजुरलाई बारम्बार कन यही प्रकारको प्रार्थना चिन्तन र मनन गर्छु भनेर बिन्ती गर्दाखेरिमा ल ठिकै छ, यसमा अन्यथा छैन। तर एउटा प्रकारको कुरा हजुरसँग म निवेदन गरौँ है। भगवान कृष्ण परमात्माको स्वर्गारोहणको समाचारबाट मेरो मन स्तब्ध भएको छ, आत्मा अशान्ति भएको छ। यो अशान्तिका लागि म दया राखी बक्सुनु पर्यो भनेर सोधिएका प्रश्नका बारेमा धन्यवाद महाराज, तपाईँले जुन प्रकारको प्रश्न गर्नुभयो, कृष्ण भगवान प्रभुले गरिएको लीलाहरू पराक्रम, पहिला गोकुलमा सवारी अघासुर बकासुर धेनुकासुर तृणाव्रत कुबेलाय पण्डित अम्बष्ट सल तोसल चाणुर मुष्टिकलाई मारेर भगवानले विविध प्रकारको खेलको प्रयोजन गरिकन धर्म अर्थ काम मोक्ष यो पुरा गरिबक्स्यो। यस्ता साक्षात्कार प्रभुको महिमाको वर्णन गरी साथै छैन परमात्माले मलाई धेरै उपदेश दिइबक्सेपछि अन्तिममा गएर प्रभुले भन्नुभयो, बाबु उद्धव, ज्ञान सर्वोपरि हो, ज्ञानभन्दा ठुलो कोही छैन भनेर। अब ज्ञानका विषयमा सारा कुराको निश्चित गरिसकेपछि र परमात्माको महिमाको वर्णन यथार्थ जानेर ज्ञानवर्धक प्रकरण सारा बुझेर ईश्वरीय शक्तिको वर्णन विस्तार सारा गरिबक्स्यो। लौत शौनकादि ऋषि प्रणाली, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन महाराज परीक्षितलाई र भगवानको परमधामको सवारी भइसकेपछि राजा विदुर नाम गरेको राजा चित्तमा अत्यन्त आक्रान्त भएर परमात्मा कृष्ण सम्बन्धी ज्ञान मैले बुझ्न जान्न सकिनँ, अब प्रभुको महिमाको वर्णन के आज्ञा गरिबक्सोस् भनेर सोधिएको प्रश्नको बारेमा हुन्छ, म सबै प्रकारको लक्षणहरू म प्रस्तुत गरिदिन्छु, तर म परमात्माबाट वियोग भएको कारणले मेरो चित्तमा घाउ परिरहेको छ, त्यो घाउको मलामपट्टि गर्न सक्ने अवस्थालाई बद्रीको आश्रम जान लागेको भनिसकेपछि अहिले विदुरको र मैत्रीको हरिद्वारको कनखलमा हुने संवादलाई जब त्यहाँ तोकिदिएर त्यहीँ गएर तपाईँ भगवान कृष्ण सम्बन्धी कुरा बुझ्नुहोस्, अहिले मसँग लामो कुरा यहाँ नदोहोऱ्याउनुहोस् भनिकन विदुर नाम गरिएको राजालाई हरिद्वारको कनखल भन्ने पवित्र पावन क्षेत्रमा पठाएर अहिले मैत्री ऋषिको आश्रममा पठाइसकेपछि ज्ञानवर्धक बडो ज्ञानका प्रभावबाट आफ्नो कर्तव्य पहिचान गर्ने राजा आफ्नो धामपट्टिको प्रस्थान गरी बक्स्यो र विदुर महाराज हरिद्वारको कनखलमा उद्धव चाहिँ सरासर कन अहिले बद्रीको आश्रम सवारी हुनुभयो। अब विदुरको र मैत्री ऋषिको हरिद्वारको कनखल भन्ने जहाँ सती देवीको देहावसान भएको ठाउँ त्यही हो। त्यो सती देवीको देहावसान भएको ठाउँमा अत्यन्त प्रभावकारी ढङ्गको ज्ञानवर्धक विषयको प्रकरण सुन्याउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट
श्रीमद् भागवत।
यहाँलाई सबै प्रकारको लक्षणहरू मैले प्रस्तुत गर्दै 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 आएँ। जीवनको अध्ययनको लागि विदुर नाम गरेको राजाले आज्ञा गरिबक्स्यो। जब विदुर नाम गरेको राजा भन्नुहुन्छ, लौ त सरकार, अब तपाईँ के सुन्न चाहनुहुन्छ कि भनेर सोद्धाखेरि प्रभु हजुरका मुखारविन्दबाट मैले सबै कथाहरू वर्णन सुन्दै आएँ र त्यसै कारणले अब विदुर नाम गरिएको राजाका उपरमा जुन प्रकारबाट निर्णय गरिबक्स्यो, लौ त महाराज विदुर, यो यहाँलाई जुन मैले कथा वाचन गर्दै ल्याएँ यहाँले सुन्दै आउनुभएको छ। अब यसमा सबभन्दा उत्तम प्रकारको कुरा सृष्टि कसरी भयो यो कुरा सुन्न पाम प्रभु भनेर सोध्नुभएको थियो। अब सृष्टिको वर्णन सुन्नु। सृष्टि जम्मा तीन किसिमको सृष्टि छ, आध्यात्मिक, आदिदैवक छ, आदिभूत इति त्रिधा भनेर बताएको छ। सुन्नुहोस्, आध्यात्मिक, आदिदैविक र आदिभौतिक, यो तीन प्रकारको वाद छ क्या संसारमा। आध्यात्मिक वाद अत्यन्त पुरानो वाद, यो सुन्नुपर्छ, बुझ्नुपर्छ। यो आध्यात्मिक वाद अत्यन्त पुरानो वाद। आदिदैविक वाद त्यो चाहिँ भइपरि आउने वाद, कहिले के हुन्छ के हुन्छ, बा बाढी पीडित हुन्छ, बा भूकम्प आदिको दोष भएर भरे सम्पूर्ण संसार समाप्ति नै हुन्छ, बा त जब हावा बन्द भएर सारा सम्पूर्ण जनहरू नाश हुन्छन्, न महामारी जब ठुलो प्रकारको भूकम्प आदिको दोष हुन्छ। यसमा कसैले केही जान्न नसक्ने हुनाको कारणले सबैभन्दा प्रकारको कुरा के रह्यो त भन्ने बारेमा।
आध्यात्मिकवाद भनेको ज्यादै डरलाग्दो वाद हो। त्यो आध्यात्मिकवाद जब यस कारणले जब त्यो पुरानो वाद भौतिकवाद भनेको चाहिँ के भनेदेखि यो चमत्कारीको वाद। अहिले भर्खर हजुर भन्यो उहाँ हँ भन्छ उहाँ अमेरिकामा, त्यो टेलिफोन भयो। अनि यो माइक्रोफोन, मैले सानो स्वरले बोलेको छु, यहाँहरू सबैले सुन्नु भएको छ, सबैलाई पुगेको छ, सबैलाई भाग पुगेको छ। यो सुविधाको वाद भौतिकवाद हो। अनि त्यसपछिबाट अब टिभीमा सारा विश्व ब्रह्माण्ड सानो जम्मा त्यो 14 इन्चको टिभीमा विश्व ब्रह्माण्ड त्यहीँ देखाइदिन्छ, बस त्यो पनि भौतिकवाद हो। अनि त्यसपछिबाट अहिले उडेर जाने हो भनेदेखि अहिले समुद्र पारको मुलुकमा 12-15 घन्टामा पुगिन्छ, यो पनि भौतिकवाद हो। अनि इमेल भयो, फ्याक्स भयो, कम्प्युटर भयो, इसारा, टेलिफोन, माइक्रोफोन, यी चाहिँ के भौतिकवाद भयो। यी सुविधा त हुन्छ, मुक्ति हुँदैन नि यसले, होइन त? सुविधा पो भयो त यसले। उड्ने गुड्ने र बढ्ने हरेक प्रकारका सामग्रीले सुविधा भयो। उहाँको मान्छेसँग यहीँ बोल्न पाइयो, उहाँको मान्छेसँग सम्बन्ध गर्न पाइयो, बोल्न खेल्न हाँस्न पाइयो, जब सारा सम्पूर्ण पाइयो, त्यो चाहिँ के भयो? भौतिकवाद। यो भौतिकले के भयो? आनन्द भयो। केवल के भयो? केमा आनन्द भयो? सुखमा आनन्द भयो। तर मुक्ति त होइन नि। मुक्ति बनाउनका लागि, मुक्ति प्राप्ति गर्नका लागि के गर्नु पर्यो भन्ने सम्बन्धमा मुक्ति भनेको चाहिँ आध्यात्मिकवाद बिना महाराज मुक्तिवाद हुन सक्दैन, मुक्ति मिल्न सक्दैन। यसै कारणले मुक्ति भनेको जब यस कारणले सबभन्दा कुरा के हो मुक्ति भनेको विषयका लागि सोच्दाखेरिमा त्यो चाहिँ शान्तिले मात्रै मुक्ति हुन्छ। शान्ति केमा आउँछ? यो आध्यात्मिकवादमा आउँछ। अहिले आउँछ शान्ति, सबैलाई आराम, भगवान भक्तिमा चित्त बडो आनन्द, कसैसँग जो देव छैन, कसैसँग क्लेश छैन, लिनु छैन अरू दिनु छैन, मान चाहिँदैन, प्रतिष्ठा चाहिँदैन। यो चाहिँ के भयो? आध्यात्मिकवाद भयो। आध्यात्मिकवाद बहुत आनन्दको वाद। भौतिकवाद भनेको चमत्कारवाद, सुख चाहिँ हुन्छ तर शान्ति हुँदैन। शान्ति पाउनलाई आध्यात्मिकवादै सुन्नुपर्छ। यो आध्यात्मिकवाद बिना जब मान्छे शान्तिमा आउन सक्दैन। भौतिक विकासको चरम चुली भइसकेका मानिसहरू आध्यात्मिकवादमा जब जान्छन्, यस कारणले आध्यात्मिकवाद बिना भौतिक विकास हुन सक्दैन। जस्तो यो जब माइक्रोफोन यो केबाट आएको भन्दा ऊ त्यो एम्प्लिफायरको आधारमा यो बोल्यो। त्यो एम्प्लिफायरमा जब के जोइन गरेको छ? इलेक्ट्रिक। इलेक्ट्रिक कहाँबाट आएको? कुलेखानी मर्स्याङ्दीको पानीको प्रभावले। कुलेखानी मर्स्याङ्दीको पानी के हो? आध्यात्मिकवाद। उसलाई कसैले झिकिया नि होइन, ऊ कहिले बिलाउँदा नि बिलाउँदैन, निरन्तरता आइरहन्छ। त्यो हो आध्यात्मिक। त्यो नभइकन त्यसले फोहोराले नआनेसम्म त यो इलेक्ट्रिक पनि हुँदैन, एम्प्लिफायर पनि हुँदैन, यो माइक्रोफोन मात्रै जोडेर पनि हुँदैन। भनेपछि के रहेछ त? आध्यात्मिकवाद भनेको आधारशिला तयारी गर्ने सामग्री, त्यसको परिशीलनवादले भौतिक चमत्कार तयारी गर्ने कच्चा पदार्थ सबै आध्यात्मिकवाद हो। त्यस कारणले आध्यात्मिकवाद बिनाको भौतिकवाद शून्य हुँदो रहेछ भनेर अहिले विदेशीहरू ठुला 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 प्रकारका जब मुलुकमा बस्ने धेरै धनाढ्य मुलुकका मानिसहरू पनि त्यही कुरा गर्न लागेका छन्। त्यस कारणबाट शान्तिका लागि आध्यात्मिकवादको अत्यन्त आवश्यकता छ। तपाईँहरू शान्ति लिने कि सुख लिने, ल भन्नुहोस् त। बस शान्ति लिने हो भनेदेखि आध्यात्मिकवाद, सुख लिने हो भनेर भनेदेखि जब भौतिकवाद, भौतिकवादले सुख भयो, गाडीमा चढ्यो खर्र गयो, प्लेनमा चढ्यो सर्र उड्यो, यहाँ बोल्यो बाबु सन्चै छस् भन्यो, उहाँ हजुर आमा बा भन्छ उहाँकोले अमेरिकामा, होइन त? सन्चै छु मम्मी भन्ला नि त नि, होइन त? त्यस कारणले यिनै यिनै प्रकारका कुराहरू त्यो सुख हो तर शान्ति चाहिँ होइन। शान्ति पाउनका लागि यो भागवत कथा, वेद पुराण, नीति शास्त्र, नियम, ध्यान, कानुन इत्यादि साराको मर्यादामा नै जब यो शान्ति हुन सक्दछ। त्यस कारणले शान्तिको पक्षमा उभिनुपर्ने यो आध्यात्मिकवादको परिशीलनवाद हो। यस कारणले आध्यात्मिक बिना जब भौतिक विकास हुन सक्दैन, त्यो निश्चय कुरा हो। यसैले भौतिक विकास हुन्छ तर यस कारणले गर्दा अधुरो रहन्छ। यो चाहिँ हाम्रो आध्यात्मिकवादले भौतिक विकास गर्ने भनेर हामी अहिले खटिएका छौँ। आध्यात्मिक चिन्तन, भौतिक विकास। यस कारणले राजा परीक्षितलाई शुकदेव स्वामीले प्रमाण गरी बक्सेपछि अब वास्तवमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यो चार जात भनेर अघि नै मैले प्रमाण गरेँ। यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यो कुनै किसिमबाट जातको कुरा होइन। यो त जब एक बाउका चार भाइ छोरा हुन्, एक भाइका बाउका चार भाइ छोराको के काम रहेछ? ब्राह्मण बन्यो, पढ्ने पढाउने ज्ञान भएको, विवेक भएको, शिक्षा दीक्षाले पूर्ण भएको चतुर ज्ञानी चाहिँ ब्राह्मण भयो।
राष्ट्रका लागि केही गर्छु भन्ने सारा सम्पूर्ण राष्ट्रलाई आफ्नो उन्नतिको पक्षमा राष्ट्रियताको सवालमा आफ्नो हात फैलाउन सक्ने त्यो चाहिँ क्षेत्री भयो। अनि वैश्य भन्ने चाहिँ धनी चाहिँ वैश्य भएछ। योगी व्यापारी, गाई पालन गर्ने, पशुपालन गर्ने, खेतीयोग्य जमिन निर्माण गर्ने त्यो चाहिँ वैश्य भयो। अशूद्र भने चाहिँ पढेन गुणेन, अब ठुल्ठुला भारी बोक्यो हिँड्यो बसिरह्यो, त्यसलाई शूद्र बनाए। तर यही हो नि, एक बाउका चार भाइ छोरा नहुन्। तर यस्ता कारणबाट अब त्यो अब बिग्रिएको भाइलाई सुध्रिएको दाइले सपार्ने कि नसपार्ने? अब बिग्रिएको भाइलाई सुध्रिएको दाइले सपार्नु पर्यो। त्यो शूद्र भन, शूद्र भन, शूद्र शूद्र भनेर त्याग्ने होइन, शूद्र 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 बाबु सुध्रिँदै आऊ है, यसरी विचार गर्नु। त्यसै कारणले त्यागमा नलैजानु, सुधार्दै ल्याउनु, सुधार्दै ल्याउनु, जप गर्न सिकाउनु, पूजा गर्न सिकाउनु, पाठ गर्न सिकाउनु, न्यायसङ्गत सिकाउनु, नीतिशास्त्र सिकाउनु, यो पो त। अनि सुध्रिँदै आयो। अनि हामी सबै समानुपातिक भयौँ। अनि मुलुकको समग्र विकासको लागि यी हात एक ठाउँमा इकट्ठा हुने भए, अनि निर्माणको पक्षमा जुट्ने भए, अनि त्यसपछि लोकको कल्याणको पक्ष तयारी हुने भयो, अनि भौतिक विकास पनि भयो, आध्यात्मिक जागरण पनि आयो। बस यही हो नि मुलुकको विकास। राजा परीक्षितलाई शुकदेव स्वामीले यस प्रकारबाट निर्णय गर्ने काम गरिबक्स्यो। लौ त राजन परीक्षित, तपाईँ के सुन्न चाहनुहुन्छ भनिकन सोद्धाखेरिमा सबै संसारमा ध्यान बिना चाहिँ कुनै केही सफल हुन सक्दैन। संसारमा सबैभन्दा ठुलो ध्यान हो, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्धि हुन्छ नि आत्मज्ञान, तन्त्र मन्त्र यन्त्र भन्दा। अब यसै प्रसङ्गको बीचमा यसरी लोक कल्याणकारी भगवानको महिमाको वर्णन यहाँलाई मैले प्रस्तुत गर्दै गएँ। अब हामीले सोच्दाखेरि, विचार गर्दा र विवेक गर्दाखेरिमा राजा परीक्षितलाई शुकदेवले सम्बोधन गर्नुभएको छ, विश्व ब्रह्माण्ड सारा आधिपत्य यो कसरी सृष्टि भयो होला? जसलाई पनि सजिलो छ, आकाश तेज जलवायु र पृथ्वीको प्रभावबाट संसार सृष्टि भयो भन्न कुनै गाह्रो छैन। तर आकाश तेज जलवायु र पृथ्वीको सृष्टि त भयो, आकाश तेज जलवायु र पृथ्वीको सृष्टि चाहिँ भयो, यसमा अन्यथा त होइन नै। तर एउटा प्रकारको समस्या के भयो? आकाश तेज जलवायु र पृथ्वीको सृष्टि त भयो, तर त्यो सृष्टि कसरी भयो त पहिला, अहिले पछि पो भयो त भयो होइन। अब यसै कारणले पहिला सृष्टि कसरी भयो भन्ने बारेमा आकाश तेज जलवायु र पृथ्वीको बारेमा आकाश भन्ने शब्द केलाई भन्छ? ख भन्नेलाई आकाश भनिन्छ। ख भनेको शून्य, शून्य भनेको गणना नभएको, यसरी बुझ्नु पर्यो है। ख माने आकाश, आकाश भन्ने शून्य, शून्य 200-500 वटा शून्य भए पनि के को गणना हुन्छ र? गणना नै हुँदैन। यस कारणबाट ख माने आकाश शून्य, यसरी शून्य भयो। अनि त्यस प्रकारबाट त्यो शून्य भएर बसिरहेको थियो जग्गा, त्यो शून्य भएर बसेको जग्गामा केवल परब्रह्म परमात्मा नारायण हरिको शेष वस्तु त्यसमा ओस लगाएको थियो। ओस माने जल भयो है। ओस भन्छन् नि, शीत पर्यो ओस पर्यो भन्छन् नि, ओस माने जल हो। ओसको अर्थ जल हो। जल भनेको संस्कृत भाषामा नारालाई जल भनिन्छ, एन भनेको घरलाई भनिन्छ। नारा रूपी जलमा एन रूपी घर बनाएर बसेको हुनाले उनको नाम नारायण। नारा रूपी जलमा एन रूपी सिरानी लगाएर सुते हुनाले उनको नाम नारायण। यसरी बुझ्नु है। नारायण भो। नारायणको नाभिबाट कमल उत्पादन भयो। कमलमा गएर ब्रह्माजी इच्छामा फल्नुभयो। ब्रह्माजीले अब आफूलाई सृष्टि गर्ने बाबुआमा खै भनेर खोज्दै भन्न लाग्नुभयो, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, हे ब्रह्म कमलैमा, हे ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
कमलैमा ब्रह्म कमलैमा,
अरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा,
हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा,
हेरे ब्रह्म कमलैमा, विष्णु सुते जलैमा ब्रह्मा कमलैमा।
ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमल।
अरे ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा।
ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा।
ए ब्रह्मा कमलैमा ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्मा कमलैमा।
हरे विष्णु सुते जलैमा ब्रह्मा कमलै। हरे विष्णु सुते
सुते जलैमा ब्रह्मा कमलैमा। अब ब्रह्माजी निदाउनु भयो। ब्रह्माजी निदाएको बेलामा अब निदाइदिनेवाला को? शक्तिले निदायो। अब शक्ति बिना त संसारमा दुईटा शक्ति हुन्छ, एउटा आवरण एउटा विक्षेप, हैन? आवरण माने पर्दा, विक्षेप माने खोल्नु। अब शक्ति बिना कोही पनि टेक्नेवाला छैन। निदाइदिने ठुलो कि निदाउने ठुलो भन्दा निदाइदिने ठुलो हुन्छ, हैन र? अब कोही पनि निन्द्रा लागेपछि जति बलियो भने के लाग्छ? शक्तिले किच्छ भनेको छ। भगवानलाई लक्ष्मीले किच्नु भयो, निदाइदिनु भयो, सुताइदिनु भयो, सुत्नुहोस् बुढा, सुत्नुहोस् बुढा। अब के लाग्छ भनेको छोरी मान्छे शक्ति हो, शक्तिको अगाडि पुरुष भनेको कर्ता, के लाग्छ? जति जब छाँटकाँट झिकेर कि मरे पनि केही लाग्दैन। के एकछिन जिते जस्तो भयो, अटेर भएर बसिदिएपछि बोलाउनु पर्यो उसैलाई, कति नबोलेको त नि अब मिलौँ भन्नु पऱ्यो परेन। अब के गर्ने, बिक्सँग के लाग्छ? एकछिन छाँटकाँट यसलाई यसलाई भन्यो, अब के गर्ने? यस कारणले गर्दाखेरिमा यो संसार यस्तै छ। शक्ति भनेको नारी हो, नारी बिना त कुनै वस्तु प्रदान हुन सक्दैन, नारी नै शक्ति हो। अनि ब्रह्माजीले यस कारणबाट महान शक्तिशाली भगवती भन्दा नारायण सुतेको कारणले मधु र कैटभको सङ्कल्प सभाको प्रभावबाट उत्पादन भयो। सङ्कल्प भनेको के हो भने जब एउटा सुन्नुलाई सङ्कल्प भन्छ, सुन्नासाथ मधु मधु कैटभ कैटभ, कुनै जीव होइन तिनीहरू, क्या एउटा उत्पादन भएको एउटा विकल्प हो। त विकल्पले आक्रमण गरिसकेपछि अनि मधु र कैटभ बारम्बार कन अनुरोधयुक्त परमात्माको प्रार्थना गर्न लागे, ल त यहाँबाट निक्ली, हामी यहाँको आधिपत्य हौँ भनेर ब्रह्माजीलाई। अनि ब्रह्माजीले विष्णु भगवान प्रभुका प्रतिमा गुहार माग्नुभयो, श्याम सुन्दर भगवान गर्छौँ पुकार, श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढेला नगर।
श्याम सुन्दर भगवान
गर्छौँ पुकार दर्शन देऊ हामीलाई जाउने एकछिन
श्याम सुन्दर
भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढेला नगर। श्याम सुन्दर भगवान, हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढेला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, ओ दर्शन देऊ हामीलाई ढेला नगर। हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, ओ दर्शन देऊ हामीलाई ढेला नगर।
श्याम सुन्दर भगवान दर्शन पुकार दर्शन देऊ हामीलाई नगर।
राम्रो श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढेला नगर।
हे श्याम सुन्दर भगवान दर्शन पुकार दर्शन देऊ हामीलाई नगर।
हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढेला नगर।
श्याम सुन्दर भगवान दर्शन पुकार दर्शन देऊ हामीलाई नगर।
राम श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढेला नगर।
श्याम सुन्दर भगवान दर्शन पुकार दर्शन देऊ हामीलाई नगर।
राम्रो दर्शन देऊ हामीलाई ढेला नगर।
प्रभु दर्शन देऊ हामीलाई नगर।
भगवान यसरी हामी माथि क्षमा र दर्शन बक्स्योस् प्रभु भनेर ब्रह्माजीले भन्दा ब्रह्माजीले दर्शन दिनु भएन, माने विष्णुले दर्शन दिनु भएन।
अनि सुत्ने भन्दा निदाइदिने नै बलवान भएको कारणले अनि प्रार्थना भयो, हरे मणिदीप वासिनी दुर्गा भवानी, मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीप वासिनी दुर्गा भवानी, ओ दर्शन देऊ हामीलाई धन्दै नमाने। राम्रो मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। राम्रो मणिदीप वासिनी दुर्गा भवानी, ओ दर्शन देऊ हामीलाई धन्दै नमाने। महाराज परीक्षितलाई सुखदेवले बताई बक्स्यो। बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा अब साक्षात्कार भगवान नारायण पृथ्वी मण्डलबाट जब यसरी नारायणी भगवती जगदम्बा भुवनेश्वरीले ब्युजाइदिनु भयो र ब्युजाइ बक्सेपछि उहाँ ब्युजाउनु भयो। ब्युजिसकेपछि मधु र कैटवले गुनासो गरिरहेको बेलामा झ्याप्प गएर परमात्माले गएर, ए मधु र कैटव, तिमीहरूको अगाडि यो ब्रह्माजी पहिला जन्मिएको हो, तिमीहरू यसमा झगडा नगर भन्दा तैँले भन्दा हुन्छ भन्छन् ल भगवान्लाई, मैले भन्दा नभए कसले भन्दा हुन्छ त नि। यहाँ पर्यो कृति घम सङ्ग्रामको लडाइँ लड्दा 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 कति वर्ष लडाइँ गर्नुभयो भगवान विष्णु र मधु कैटभ? 5 वर्ष सहस्राणी बाहु प्रणो विभु भनेर पढ्यो कि उहिले उहिले कि बिर्स्यो छ? बुढाबुढालाई थाहा छ, अरूलाई के हो नि भनेको। 5 वर्ष सहस्राणी बाहु प्रणो विभु, 5000 वर्षसम्म जलमा युद्ध भयो। 5000 वर्ष जलमा युद्ध भइसकेपछि बडा आनन्द भयो। 5000 वर्षको प्रभावबाट सारा आनन्दको प्रत्याभूति भएर सब सम्पूर्ण प्रकारबाट आनन्दको खेल भयो, प्रयोजन भयो, नाचे गाए खेले बसे। भगवान नारायण वासुदेवको चरण कमलमा ध्यान मनन कीर्तन इत्यादि गरे। आखिरमा 5000 वर्ष पछाडि लज्जादै थके लायो अब सुतम बसौँ भन्नुभयो, बसे। ल वरदान माग पनि भन्नुभयो भगवान्ले। के वरदान माग्ने? हामी जित्ने तिमी हार्ने, के वरदान छ दिन्छौ छ र तिमी माग्ने? त्यो एउटा बाहुनको छोरो कमल थोङ्गा बसेको ओर्लिँदै ओर्लिएन, त्यहाँसम्मको सूर्य बाहुनको फलक। अब हामीले त तँलाई कुरमुराइहाल्यौँ, त हार्नेले हामी जित्नेलाई के वरदान दिने? हामी जित्नेसँग माग्नु भने ल हुन्छ तपाईँहरूसँग माग्छु, तर बाचा भन्नुहोस्। हस् हुन्छ, जे माग्नुहुन्छ त्यही दिन्छु। उसो भए मेरो हातबाट तिमीहरू दुवै दाजुभाइलाई कुरमुर्याउन पाऊँ, बस यही के माग्नु भनेपछि ल हो ठुलो वरदान माग्यो तिमीले, तर जल नभएको ठाउँमा मार हुन्छ। च्याप्प समातेर आकाशतिर उड्नुभयो र त्यो दुईटाको पेटलाई चट्टाचट गिणेर फाट फाट बोसो फालिदिनु भएको थियो। ती मोटा पानीमाथि बोसो फालिदिएपछि संस्कृत भाषामा बोसाको नाम मेदा भनिन्छ। पानीलाई माथि त्यसको पाप्राको आदिनी भएर रहेको हुनाले पृथ्वीको नाम हो मेदिनी, है त। अब मेदिनी भन्ने पृथ्वी रहिन मेदा गर्ने भन्छ नि भन्दैन, एकै समाप्ति गरिसकेपछि होइन। बाहुनको घोडा पैसा लिएर छुनाओ भन्छ नि भन्दैन, घोडा पनि पैसा माग्न थालेपछि नि अनि यिनलाई कसले राम्रो मान्ने त नि फेरि। ठिकै हातमा लगाइदियो पैसा हातमा राखिदियो भनिदिए त भनिदियो बरु हुन्थ्यो, घोडा पनि पैसा राखिदियो ल भयो। यस कारणले गर्दाखेरिमा त्यति भइसकेपछि मेदिनी भयो। यो मेदिनीको वर्णन अब पृथ्वीको वर्णन सुन्न चाहिँ भोलि आउनुपर्छ, भोलि नै आउनुपर्छ पृथ्वीको वर्णनका लागि। राजा परीक्षितलाई शुकदेव स्वामीले यस प्रकारबाट पृथ्वीको उत्पादनको लक्षण सर्व ध्यानको महिमा महाराजका हजुरमा यथार्थ प्रकरणले आज्ञा गरिबक्सो। हस्त सरकार, अब बाँकी अंशको लागि तपाईँ केही सुन्न चाहनुहुन्छ कि भनिकन राजा परीक्षितलाई शुकदेव स्वामी श्रीमद भागवत महापुराणको महिमाको संक्षिप्त जानकारी प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
सृष्टि त भयो, आकाश तेज जलवायु पृथ्वी पाँचै महाभूत तयारी भयो। ब्रह्माजीले सृष्टि गर्नुभयो। कुन कुन सृष्टि गर्नुभयो ब्रह्माजीले पहिला नम्बरमा भन्ने सम्बन्धमा आद्य महत्सर्ग र यस्ता कारणबाट पहिलो सर्ग ब्रह्माजीले सृष्टि गर्दा पृथ्वीको बीचमा महत्सर्ग सृष्टि गर्नुभयो। द्वितीय तु महान सर्ग, तृतीय भूत सर्ग, चतुर्थ इन्द्रिय सर्ग, पाँचौँ वैकारिक, छैटौँ तमस, सातौँ वैकृतिक, आठौँ जब यस्ता कारणबाट वनस्पति औषधि तोक्सा र विरुद्र, आठौँ जब धेरै पशु पन्छीहरू, कोही एक खुर कोही पाँच नङ कोही दुई खुर भएका यस्ता प्राणीहरू सारा सृष्टि गर्नुभयो ब्रह्माजीले। त्यस्ता प्रकारबाट सारा सम्पूर्ण श्वास श्रृङ्गाल मृग व्याघ्र मार्जर सससल्लक कपि गज कुर्म गदा मकरादय कृतबट भान सल्लो भएर यस्ता प्रकारले सारा सृष्टि गरेर लिएर जानुभयो।
र अन्ततो गत्वा यसरी सारा सृष्टि ब्रह्माजीले गरिसक्नुभयो, तर एउटा कुरा बिर्सनु भएछ, प्राणी खचाखच सृष्टि भयो तर काल छैन। ल हेर्नुहोस् त कत्रो व्यथा भयो। काल नभएपछि के हुन्छ? कोही मर्दैन। नमरेपछि के हुन्छ? जन्मिया जन्मी नमर्ने भएपछि के रमाइलो हुन्छ र नि त्यो खेल, होइन त? बुद्धिमानी जनले खानुभन्दा पहिला हुर्याउने ठाउँ हेऱ्यो भनेदेखि अनि मात्रै इज्जत रहने हो। जन्मन चाहिँ जन्मिएको छ, अब फेरि त्यो फाल्ने ठाउँ छैन, अब बर्बाद भएन। टना टन सृष्टि भएको छ। चिलाउने दाना सबै उम्रिएछ, कटुसका दाना सबै उम्रिएछ, सालका ताल तमाल सल्लाह रसरार्जुन सब उम्रिएको छ। टन नभइसक्यो जब छैन, कोही मर्दैन, कालै छैन, के पाएर मर्ने को? अनि ब्रह्माजीलाई साह्रै समस्या लाग्यो, ब्रह्माजीलाई साह्रै कष्ट लाग्यो, ब्रह्माजीलाई साह्रै आपत्ति लाग्यो र अनि ब्रह्माजीले विचार गरी बक्सियो, अब मैले के गरौँ होला, के उपाय गर्ने होला, कहीँबाट मेरो उपाय छैन, म कहाँ जाउँ, कसो गरौँ भनिकन ब्रह्माजी आत्तिनुभयो। अनि ब्रह्माजीले शान्तपूर्वक, विचारपूर्वक, ध्यानपूर्वक, मननपूर्वक अनि ब्रह्माजीले के आज्ञा गरी बक्स्यो भनेदेखि लौ त मेरो भगवान, मेरो केही उपाय हुन सकेन, अब मेरो केही उपाय नभएको कारणले अब अन्ततोगत्वा मैले यही काम गर्नुपर्छ भन्ने बारेमा अनि ब्रह्माजीले सोच राखेर, विचार राखेर न्यायसङ्गतको प्रभावबाट अनि ब्रह्माजीले यसो विचार गर्नुभयो, मेरो केही लागेन, मैले एउटा काम गर्नु पर्यो भन्ने अठोट गरेर ब्रह्माजीले साक्षात्कार परब्रह्म परमात्मा जगतका नारायण प्रभुको ध्यान गर्दै हुनुहुन्थ्यो। सूर्य नारायण चट्ट उदाउनु भयो र 3 हात बित्ता पर गएर ठेलियो। सूर्यको प्रकाश सबै ठाउँमा नभएको एक ठाउँमा मात्रै सूर्यको प्रकाश छिर्यो भने के हुन्छ? त्यहाँ फर्र कण उडे जस्तो देखिन्छ, देखिँदैन? त्यो कणलाई गन्न थाल्नुभयो। गन्दै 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 जाँदाखेरि अणु दौ परमाणु स्यात्, 2 अणुको एक परमाणु, 3 परमाणुको एक तर्सरेणु, 3 तर्सरेणुको एक त्रुटे, 100 त्रुटेको एक वेद, 3 वेदको एक लव, 3 लवको एक निमेष। आँखा झिमिक्क बनाउने बेला बल्ल ल्याउनु भयो ब्रह्माले। 100 धड्कानको एक श्वास, 60 श्वासको एक पला, 60 पलाको एक घडी, 60 घडीको एक दिन एक रात, 7 दिनको एक सप्ताह, 2 सप्ताहको एक पक्ष, 2 पक्षको एक महिना, 2 महिनाको एक ऋतु, 3 ऋतुको एक ऐन, 2 ऐनको एक वर्ष। मनुष्यको परमायु 100 वर्ष। मनुष्यको परमायु 100 वर्ष भयो। अनि त्यसदेखि पछाडिबाट बल्ल काल आयो। काल भने के रहेछ? अब काल आयो, वर्ष आयो। अनि 17,28,000 वर्षको सत्ययुगको आयो, त्रेताको 12,96,000 वर्ष, द्वापरको 8,64,000 वर्ष, कलिको 4,32,000 वर्ष। सबैलाई एक ठाउँमा कट्ठा बनाउँदाखेरिमा 43,20,000 वर्ष हुन गयो। 43,20,000 वर्षको महाराज एक चौकडी, यस्तै दरले 71 चौकडी बितेका दिनमा बल्ल एउटा मनुको पालो पुग्ने, 71 चौकडीका दरले 14 मनुको पालो पुगेका दिनमा बल्ल ब्रह्माजीको एक दिन हुने। यही हिसाबले ब्रह्माजी 51 वर्षको भइसक्नुभयो। ल हो, यस्ता कारणले अब यो काल कहाँ ब्रह्माजीले अरूलाई त्यति सानो आयु, आफूलाई त्यति लामो आयु राखेछन्। आफ्नो हातमा डाडु पन्यु भएपछि कसले त नमिलाउने हो कि होइन? अहिलेकाले नि मिलाए, बिच आउनेले पनि अब हामी त खाँदैनौँ भनेको थियो, झन् ढुट्टो बनाएछन्। अब आउनेले पनि जब पाए खानेले बल गरे हो, संसार यस्तै त हो नि यो संसार। यसै कारणले गर्दाखेरिमा महाराज यही हो। सबै जब यस प्रकारले गर्दाखेरिमा काल भनेको यस्तो हो। काल भनेको के रहेछ त? को हो त काल? थाहा छ? छैन। काल भनेको समय, भूतकाल, भविष्यकाल और वर्तमान काल, तीन काल हुन्छ हैन? भूतकाल, भविष्यकाल और वर्तमान काल, यो तीन काल। अब काल भनेको समय, हिजो आज र भोलि, संसार यसैले जाने हो भन्नुहुन्छ नि आमाहरू। बिर्सिए पो अहिले, आजकाल कहाँ गएको थियौ तिमी, धेरै भयो नि भेट्न भए भन्छ नि, भन्दैन भन्ने गरेको छैन। आजकल कहाँ गएछौ, धेरै भयो नि भेट्न भए। आज भनेको आजकाल भनेको हिजो र भोलि कहाँ गएको हो भने हो कि होइन? भन्न चाहिँ जाने छ, बुझ्ने होइन। समयको प्रभावबाट धन्दा गर्नु, समय बलवान हुन्छ। समयको प्रभावबाट कर्तव्यमा पारण रहनु, समयलाई जब कहिल्यै पनि जब सामान्य नसम्झनु, समय बलवान हो भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। बाहिर देख्ने आँखालाई छेको जालले, बाहिर देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले, बाहिर देख्ने आँखालाई हो जान्न जान्नु भन्दा पनि लान्छ कालले।
बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान जान्न भन्दा पनि लान्छ कालले।
ए बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्नु भन्दा पनि लान्छ कालले।